नमस्कार, इडियु नेपालमा तपाईलाई स्वागत छ। आज हामी क्लास कक्षा 6, 7, 8 को व्याकरण लिएर उपस्थित भएका छौँ। त्यस अन्तर्गत हामीले वर्ण व्यवस्थामा के के कुराहरू छन् भन्ने कुरा हामी आज थोरै जानकारी लिन गइरहेका छौँ। र यस च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्स्क्राइब गर्नुहोला। यसमा हामी क्रमशः सम्पूर्ण भिडियोहरू बनाउँदै जानेछौँ र तपाईहरूलाई जतिसक्दो बुझ्ने गरी बुझाउने प्रयास गर्नेछौँ। यस च्यानलमा हामीले सम्पूर्ण व्याकरणहरू कक्षा 6, 7 र 8 लाई काम लाग्ने किसिमका व्याकरणहरू लिएर उपस्थित भएका छौँ। अब हामीले सर्वप्रथम वर्ण, हामीले वर्णको बारेमा भन्न गइरहेका छौँ। अब वर्ण भाषाको सानो र आधारभूत एउटा ध्वनि समूहबाट वर्णको संरचना हुन्छ। यो आफैमा अर्थपूर्ण नभए पनि अर्थभेदक भएर आउँछ। अर्थात् यसले शब्दको भावना ल्याउँछ। जस्तै काम, खाम यी दुई शब्दका अगाडि आएका भिन्ना भिन्नै वर्ण क र ख ले अर्थमा फरक ल्याएका छन्। पछाडिको अक्षर एउटै भए पनि काम, खाम, क र ख ले अलग अलग अर्थ बोकेका छन्। कामले कुनै कार्य र खामले चिठी पठाउन प्रयोग गरिने साधनलाई बुझाएका छन्। त्यसैले यी छुट्टा छुट्टै वर्ण हुन्। वर्ण उच्चार्य र श्रव्य एवं लेख्य अथवा लेखिने र पढिने दुवै हुन्छन्। वर्ण बोल्दा र सुन्दा ध्वनिका माध्यमबाट अनि पढ्दा र लेख्दा लिपिका माध्यमबाट व्यक्त हुन्छन्। त्यस्तै गरी नेपालीमा वर्णहरू दुई प्रकारका छन्, एउटा स्वर वर्ण र अर्को व्यञ्जन वर्ण। अब यहाँ मैले छुट्टा छुट्टै ग्राफ बनाएर देखाएको छु। वर्ण स्वर वर्ण छ एउटा, एउटा व्यञ्जन वर्ण छ। अब स्वर वर्णमा अ, आ, इ, उ, ए, ओ। अब त्यस्तै व्यञ्जन वर्णमा क, ख, ग, घ, ङ। अब स्वर वर्ण भनेको के हो भन्दा वर्ण उच्चारण हुँदा मुखभित्रबाट निस्किने श्वासमा कुनै बाधा नपरिकन उच्चारण हुन्छ भने त्यस वर्णलाई स्वर वर्ण भनिन्छ। अझै राम्ररी बुझ्नुहोला। स्वर वर्ण भनेको वर्ण उच्चारण हुँदा मुखभित्रबाट निस्कने श्वासमा कुनै बाधा नपरिकन उच्चारण हुन्छ भने त्यस वर्णलाई स्वर वर्ण भनिन्छ। अर्थात् स्वर वर्ण उच्चारण हुँदा श्वास प्रश्वासमा कुनै रोकावट आउँदैन। स्वर वर्णलाई अरू कुनै वर्णको सहायता बिना नै उच्चारण गर्न बोल्न सकिन्छ र यी स्वतन्त्र हुन्छन्। नेपाली भाषाको परम्परागत व्याकरणमा 13वटा स्वर वर्ण मानिएका छन्। अब क्वेसन आउन सक्छ, नेपाली भाषाको व्याकरणमा कतिवटा स्वर वर्ण छन् भनेको आयो भने यसमा 13वटा स्वर वर्ण रहेका छन् अथवा मान्दै आइएको छ अहिलेसम्म। जस्तै अ, आ, इ, ई, उ, ऊ, ए, ऐ, ओ, औ, अ। तर भाषा विज्ञानका अनुसार नेपाली भाषामा छुट्टै अस्तित्व भएका स्वर वर्ण 6वटा छन्। अ, आ, इ, उ, ए, ओ। अब इ र उ दीर्घ स्वर वर्ण हुन्। ऐ अ प्लस इ र औ अ प्लस उ संयुक्त स्वर वर्ण हुन् भने री चाहिँ संस्कृतको वर्ण हो। अम अनुस्वार हो भने अह विसर्ग हो। स्वर वर्णलाई संस्कृतमा अच भनिन्छ। त्यस्तै य र ओ अर्धस्वर वर्ण हुन्। संरचनाका आधारमा सिंगा र संयुक्त गरी स्वर वर्ण दुई प्रकारका हुन्छन्। सिंगा भनेको अ, आ, इ, ई, उ, ऊ, ए, ओ। अब संयुक्त भनेको ए, ऐ, अ प्लस इ, ऐ, ओ भने औ भनेको अ प्लस उ, औ। यिनीहरू चाहिँ संयुक्त हुन्, दुईवटा जोडिएर आएका हुन्। यी माथिल्लाका चाहिँ एक एकवटा आफ्ना सिङ्गल सिङ्गल छन्, सिंगा शब्द र संयुक्त। त्यस्तै रहेको छ व्यञ्जन वर्ण। वर्ण उच्चारण हुँदा मुखभित्रबाट निस्किने श्वासमा बाधा परी उच्चारण हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। यी वर्ण स्वर वर्णको सहायताले मात्र पूर्ण हुन्छन्। यी स्वर वर्णमा आश्रित हुन्छन्। संस्कृतमा व्यञ्जन वर्णलाई हल वर्ण भनिन्छ। परम्परागत व्याकरण अनुसार नेपालीमा निम्न व्यञ्जन वर्ण छन्। वर्ण र वर्ग। क, ख, ग, घ, ङ क वर्ण। अब च, छ, ज, झ, ञ च वर्ण। यो जुन सुरु भएको छ हामी पढ्दा पनि सुरुमा क, ख, ग, घ, ङ हामी पढ्थ्यौँ, त्यसलाई क वर्ण, अन्तिमसम्म फेरि च, छ, ज, झ, ञ च वर्ण, ट, ठ गर्दै एवं प्रकारले पढ्दै पढ्दै जानुहोस्। यी सबै स, स, ह चाहिँ उष्म, य र ल, ओ चाहिँ अन्तस्थ वर्ण रहेका छन्, वर्ग रहेका छन्। क्षेत्र ज्ञ चाहिँ संयुक्त वर्ग। यिनीहरूले वर्ग छुट्याएको छ। कुन कुन वर्गमा पर्छन् भन्दा संयुक्त, उष्म, सस्थ, प वर्ग, त वर्ग, ट वर्ग, च वर्ग र क वर्ग। तपाईहरुलाई यो त सजिलै छ। यो तीनवटा अन्तस्थ, उष्म र संयुक्त, यति तीनवटा कुरा याद गर्नुभयो भने माथिको त हामीलाई सजिलै हुन्छ। माथि कोष्ठभित्र राखिएका वर्णहरू संस्कृत भाषाका वर्ण हुन्। अब यी कुराहरू पनि हामीले सजिलै पढेर बुझ्न सक्दछौँ। तपाईहरू यसलाई आफै पढेर पनि उच्चारण गर्न सक्नुहुन्छ। अब व्यञ्जन र मात्रा। क व्यञ्जन वर्ण क, स्वर वर्ण त्यहाँ अ आयो। मात्रा क, अक्षर के भनियो? क, क अ, ख आ, खा का, क इ की, क इ की। यस्तै एवं प्रकारले यिनीहरू पनि व्यञ्जन वर्ण र मात्राहरूले चाहिँ कसरी असर गरेको हुन्छ भनेर मात्रा कुन कुन लागेको छ भनेर यहाँ दिएको छ र कुन कुन अक्षर बन्छ, कुन कुन जोडिएर यो र व्यञ्जन वर्ण र स्वर वर्ण र मात्रा मिलेर चाहिँ अक्षर बनिएको छ। अब संयुक्त व्यञ्जन, यी दुई व्यञ्जन वर्ण मिलेर बनेको सिङ्गो व्यञ्जन वर्णलाई संयुक्त व्यञ्जन वर्ण भनिन्छ। अब कुन कुन त भन्दा क प्लस त, त, त आदि त, शक्ति, क, क प्लस र, क्र, क्रम। यस्ता शब्दहरू पनि तपाईहरुले बिस्तारै याद गर्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ। मात्रा, लेन्थ। वर्ण उच्चारण गर्दा लाग्ने समयलाई मात्रा भनिन्छ। मात्रा ह्रस्व र दीर्घ गरी दुई प्रकारका हुन्छन्। मात्राका आधारमा नेपालीमा ह्रस्व र दीर्घ गरी दुई प्रकारका स्वर वर्ण छन्। ह्रस्व स्वर वर्ण उच्चारण गर्दा छोटो समय लाग्ने वर्णलाई ह्रस्व भनिन्छ। अ, इ, उ।
दीर्घ स्वर वर्ण उच्चारण गर्दा लामो समय लाग्ने वर्णलाई दीर्घ भनिन्छ। जस्तै आ, इ, उ, ए, ऐ, ओ, औ। ह्रस्व जाति, जात, फुल, अन्डा। अब दीर्घ जाति यही शब्द छ, असल, यो तल्लो फुल, पुष्प। अब ह्रस्व र दीर्घ, ह्रस्व हुँदा अन्डा, दीर्घ हुँदा फुल, पुष्प हुन्छ। फुलको एउटै फुल सुन्दा चाहिँ उस्तै सुनिन्छ, तर ह्रस्व र दीर्घले यति फरक पार्छ। अब ह्रस्वमा जातिको जात हुन्छ, दीर्घ हामीले मानिसको अथवा कुनै पनि चिजको जाति लेख्नु पर्यो भने हामीले ह्रस्व लेख्नु पर्यो र असल खराब बानी बेहोरा त्यस्तो छुट्याउनुको छ भने हामीले दीर्घ लेख्नु पर्यो। नेपालीमा लेखाइमा ह्रस्व र दीर्घ भए पनि मोबाइलमा ह्रस्व मात्र हुन्छ। हामी दीर्घ वर्णलाई पनि ह्रस्व नै उच्चारण गर्छौँ। सरी, बोलाइमा चाहिँ हामीले बोल्दाखेरि चाहिँ हामीले सबै दीर्घ वर्ण नै ह्रस्व नै उच्चारण गर्छौँ। अनुस्वार, शिरबन्दु र अनुनासिक चन्द्रबिन्दु। अक्षरमाथि दिइने थोप्लोको चिन्हलाई के भनिन्छ? शिरबन्दु बिन्दु भनिन्छ। अनुस्वर वा शिरबिन्दु भनिन्छ। यसको उच्चारण म हुन्छ, जस्तै अम, अम स, अम आदिम स, वंश, वंश, संयोग, संयोग, एवं, एवं। त्यस्तै अक्षरमाथि दिइने चन्द्रबिन्दु चिन्हलाई अनुनासिक भनिन्छ। यो उच्चारण हुँदा खास मुख र नाक दुवैतिरबाट निस्कने हुँदा यसलाई नाकेश्वर पनि भनिन्छ। अलिकति नाके बोली निस्किन्छ त्यसमा, यसले अर्थमा फरक ल्याउँछ। जस्तै गएँ, गएँ, उनीहरू गए, म गएँ। बास बस्ने, बास भनेको बस्ने ठाउँ निवास, बाँस भनेको हाम्रो रुख विशेष। भाँडा, अब भाँडा हुन्छ, हामी जुन भाँडामा बस्छौँ घरमा त्यसलाई बहाल भन्छ। भाँडा अर्को हामीले खाना पकाउने वा खाना राख्ने एउटा भाँडो। नम्बर 3 मा रहेको छ विसर्ग। शब्दको बीचमा वा पछाडि दिइने दुई थोप्ला, जस्तै यहाँ हामीले दिएको छ बीचमा अथवा थोप्लो चिन्हलाई विसर्ग भनिन्छ। अब कतिपयलाई थाहा पनि हुँदैन। यो संस्कृत भाषामा प्रयोग हुने चिन्ह हो। यसको उच्चारण ह हुन्छ, जस्तै दुःख ह, क्रमशः, स्वतः, प्राय अन्त, सम्भवतः, अन्य पनि हुन्छन्। अक्षर वर्णभन्दा माथिल्लो भाषिक इकाइलाई अक्षर भनिन्छ। फोक्सोबाट सास एक झड्कामा निस्कँदा उच्चारण हुने ध्वनिलाई अक्षर भनिन्छ। अक्षर र पाठ्य र लेख्य हुन्छन्। एक वा एकभन्दा बढी वर्ण मिलेर अक्षर बन्दछ। अक्षरमा कम्तीमा एउटा स्वर ध्वनि हुन्छ। नेपालीमा क ख ग घ वर्ण मात्र हुन्। यी स्वरलाई मिलेर आउँदा मात्र अक्षर बन्दछ। क प्लस अ, ख भन्दा ख प्लस अ, कि बन्नुको लागि क क प्लस इ कि। त्यस्तै यहाँ दिएको छ उदाहरणहरू, अक्षरको पनि उदाहरण दिएको छ।